गएर होइन
हामीले जिम्मा लियौँ है। एकदम हिट टिभीलाई होइन, फेरि पनि एकदम
अब
म बिरु लिम्बू, यहाँलाई धेरैभन्दा धेरै स्वागत छ हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट। आज चाहिँ हामीले हिजो चाहिँ रेस्क्यु गरेको बुवालाई, हिजो भेटाएको उद्धार गरिएको बुवालाई चाहिँ उहाँ याक्सो लिम्बू बुवा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 3 को नजिकैको चाहिँ दनुवार दाईको चाहिँ खाजा घरबाट टुङ्सीबाट एउटा टौवाबाट चाहिँ एउटा चौतारोबाट चाहिँ रेस्क्यु गरेर उद्धार गरेर चाहिँ यहाँ स्थानीय सरकार, प्रहरी, लोदिया प्रहरी चौकी अनि माई नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष, माई नगरपालिकाको प्रमुख मेयर साहब, उहाँहरूको चाहिँ समन्वयमा चाहिँ हामीले यहाँनिर चाहिँ अधिकारी होटल एन्ड लज इन माई नगरपालिका 2 सिप्तलीमा व्यवस्थित तरिकाले चाहिँ पालिकाको रोहबरमा उहाँले राखिदिनु भएको थियो मेयर साहबले, र हामीले यहाँसम्म ल्याएका थियौँ। बुवालाई हामीले सबै सोध्यौँ, सबै खोज्यौँ। बुवालाई सोद्धाखेरि ताप्लेजुङ घर भन्नुभयो। आज चाहिँ उहाँको भाइ भतिजाहरू आउनुभएको छ। बुवालाई आज हामीले केही स्थानीय सरकार, प्रहरी प्रशासन, उहाँको आफ्ना आफन्तलाई चाहिँ जिम्मा जमानी राखेर आफ्ना आफन्तलाई चाहिँ आज हामी जिम्मा दिँदैछौँ। र बुवा करिब 68 वर्षको बुवा हुनुहुन्छ। उहाँले चाहिँ जागिर खोज्दै चाहिँ मुङलानमा आउनुभएको रहेछ। उहाँ इलामको दानाबारीमा आइपुग्नु भएको थियो। झापामा धेरै समय चाहिँ उहाँले चाहिँ घरको काम गरेर पैसा कमाए, ऋण पर्यो, परान्डा तान्दा भनेर भन्नुभयो। त्यही भएर हामीलाई पनि कता कता मानवीय काम गर्न मन लाग्यो। त्यही भएर आज हामीले जिम्मा दिँदैछौँ। सबैभन्दा पहिला म बुवासँग कुरा गर्छु, त्यसपछि उहाँको आफ्नो आफन्त, स्थानीय सरकार सबैसँग कुराकानी गर्छु। हामी सँगै रहनु होला। बुवा सेवारो, आज तपाईँको भाइ भतिजाहरूलाई हामीले ल्याएर जिम्मा दिँदैछौँ, खुसी हुनुहुन्छ?
अँ
हिजो त जागिर खोज्दै आउनु भएको थियो दानाबारीसम्म, अब नहिँड्नु होला है बुवा, है।
अँ
तपाईँ बुढो भत्ता खाँदै जानु होला, बस्नु होला, ल हुन्छ। अब भाइ भतिजाले तपाईँलाई झापातिरै लानुहुन्छ अथवा उँभो झापा लगेर ताप्लेजुङ पठाउनुहुन्छ ल, गाडीमा कहीँ नउत्रिनु होला है, हुन्छ। नमस्ते, यहाँलाई स्वागत छ। शुभ नाम तपाईँको? मनिषजी, उहाँको ठ्याक्कै भनिदिनु न, के छ घरायसी अवस्था के छ?
भतिज।
भविष्य अवस्था उहाँको अहिलेसम्म मलाई ठिकै नै लागेको थियो होइन। अब उहाँ अब समय र परिस्थितिले गर्दाखेरि कता कता अब यसो अब कामको लागि के के गर्नु अब आउनुभयो र मलाई चाहिँ लाग्छ घुम्नको लागि आए जस्तो लाग्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँ त्यति साह्रो आइसक्दा त्यति कमी खालको चाहिँ मलाई थाहा थिएन होइन। आज अब मैले पनि लङ टाइमदेखि बसेर सँगै बसेँ, तर अहिले उहाँसँग हाम्रो अलिक अलग भएको चाहिँ 10-12 वर्ष भइसक्यो।
ए ठ्याक्कै उहाँ चाहिँ तपाईँको नाताले के पर्नुहुन्छ?
मेरो काका हो।
एकैचोटि प्रहरी प्रशासन र मिडियाको मान्छेले, जर्नलिस्टले, बिरु लिम्बूले अनि प्रहरी सरले, हल्दार सरले फोन गर्दा कस्तो अनुभव भयो त्यति बेला?
एकदम मलाई गर्व लाग्यो कि मलाई दानाबारी यो 2 नम्बर क्षेत्रको हरदार साहब, हाम्रो सरको नाम चाहिँ अब हजुर नमस्कार सर। अब उहाँले मलाई फोन गर्नुभयो होइन। म बिहानै म पनि ड्युटीको अवस्थामा थिएँ।
हजुर हजुर।
अब त्यसरी फोन गर्नु हुँदाखेरि म फोनलाई उठाउँदाखेरि यस्तो यस्तो बोलेको भन्नुभयो होइन। भन्दाखेरि मलाई एकदम कस्तो लाग्यो भने उहाँ काकालाई मैले नै फर्स्ट टाइम मैले नै भेटेको हो। मैले भेट्दाखेरि उहाँले भन्नुभयो म यस्तो यस्तो ठाउँमा गएको हो भन्नुभयो। मलाई खुसी नै लाग्यो, किनभने पहिला पनि आउने जाने गर्थ्यो होइन।
अँ
मलाई त्यस्तो नराम्रो ठाउँमा गए जस्तो लाग्दैन थियो। अनि हिजो अस्ति कति गते भयो यहाँनिर
हामी यो तल भेट भएको।
भेट भयो, मैले एउटा सिटीमा जाँदै हुन्थ्यो उहाँ। अनि जाँदै गर्दाखेरि मैले सिटीवालालाई पनि मैले भनेँ, ऊ मेरो गाउँले हो, ऊ सिटीवालालाई मैले फोन गरेर भनेँ उहाँलाई भाडा नलिनु है। मैले त्यस्तो कुरा गर्दाखेरि उहाँले भन्नु म संसारेसम्म मात्रै हिँडेको हो होइन, म संसारसम्म हिँडेको, अब म संसारदेखि कहाँ जानुहुन्छ मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ फेरि तपाईँ कहाँ हिँड्नुभएको भने मैले सोद्धाखेरि फोनैबाट सोद्धाखेरि उसले भयो म खुर्नाबारीमा हिँडेको, अलिकति त्यहाँ आफन्त मान्छेहरू पनि छ भन्ने कुरा गर्नुभयो। ए ठिकै छ मैले भने, ठिकै छ, मैले फोन काटेँ।
ए
अनि फोन काटेर मैले आज बिहान मैले एकैचोटि यो कुरा सुन्दाखेरि म एकदम मलाई कस्तो राम्रो फिल पनि लाग्यो, नराम्रो पनि लाग्यो होइन। मेरो अब छिमेकी अङ्कल हो, अङ्कललाई अब एकदम तपाईँहरूले जे गर्नुभयो होइन एकदम राम्रो गर्नुभयो। अब तपाईँहरूको त्यो
Media hit TV Nepal.
Hit TV नेपाललाई एकदम मेरो हृदयदेखि नै धन्यवाद छ होइन।
यहाँनिर चाहिँ प्रहरी प्रशासन, लोदिया प्रहरी चौकीको पनि समन्वय थियो, भूमिका ठुलो थियो।
तपाईँ अब
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब मेरो के भन्नु र भन्ने ठाउँै छैन होइन। उहाँहरूले मलाई एक बिहानै फोन गरेर मलाई यस्तो कुराहरू सुनाउनु हुँदाखेरि मलाई एकदम मलाई कस्तो चाहिँ लाग्यो भने नि भन्ने ठाउँै छैन।
सुनाउनु भयो।
सरलाई एकदम मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
यहाँनिर चाहिँ विशेष गरेर चाहिँ तपाईँको चाहिँ काकालाई चाहिँ यहाँ अधिकारी होटल एन्ड लज माई नगरपालिका 2 सितलीमा चाहिँ राति खाना बस्न सबै थोकको व्यवस्था चाहिँ माई नगरपालिकाले चाहिँ पालिकाको चाहिँ प्रमुख मेयर साहब खम्बासिंह लिम्बूले गर्नुभएको थियो।
हजुर,
उहाँलाई के भन्नुहुन्छ विशेष?
विशेष उसलाई उहाँ होटललाई म के भन्छु भने होइन, मेयर साहबलाई त झन् म होइन धन्यवादै भन्नु चाहन्छु होइन, thank you भन्छु।
मेयर साहबलाई के भन्न चाहनु?
अब उहाँ हाम्रो एउटा
सुन्नुभएको छ खम्बा सिंह लिम्बू भनेर यहाँ?
मैले हलुका त सुनेको, तर मैले यो ठाउँमा चाहिँ आएर आएको थिइनँ। पहिला योभन्दा 3-4 वर्ष अगाडि एकचोटि आएको थिएँ, म भ्रमणकै लागि आएको थिएँ।
ए धेरै राम्रो राम्रो ठाउँ बनाउनु भएको छ नि, चेप्टी बनाउनु भएको छ उहाँले होइन?
एकदम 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 सेफ्टी बनाउनु भएको रहेछ। पहिला म आउँदाखेरि यो पिच रोड थिएन, म कच्ची रोड थियो। म दुर्गापुरदेखि उँभो लागेको थिएँ होइन, कच्ची रोड थियो, एकदम गाह्रो थियो। मैले यहाँनिर आउँदाखेरि म धेरै गाह्रो जस्तो लाग्थ्यो, तर अहिले मलाई धेरै खुसी लाग्यो ठाउँहरू एकदम। यहाँको मेयर साहबले यति गर्नुभएको अवस्था मलाई यस्तो हुन्छ जस्तो लागेको थिएन, राम्रो लाग्यो मलाई, खुसी लाग्यो बाटोहरू देख्दाखेरि यहाँ।
हामीले त ठ्याक्कै मेयर हामीले त ठ्याक्कै मनिषजी ठ्याक्कै मेयर साहबलाई पनि फोन गऱ्यौँ, प्रहरीलाई पनि फोन गऱ्यौँ, स्थानीय सरकार सबैलाई गऱ्यौँ। हुन्छ बिरुजी, त्यहाँ अधिकारी होटलमा लगेर संरक्षण गरेर राखिदिनुहोस्, अनि भोलि उतै पठाइदिनु होला, अनि हामी ताप्लेजुङ जाने व्यवस्था पनि गरिदिउँला, अथवा उहाँको आफन्त भेटियो भने जिम्मा जर्मनी गरौँला भनेर हामीलाई सल्लाह दिनुभयो। त्यही अनुसार हामीले तपाईँको मान्छेलाई रेस्क्यु गऱ्यौँ है।
एकदम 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 तपाईँहरूले के गर्नुभएको मलाई एकदम खुसी लागेको छ होइन। तपाईँको यत्तिकै टिभी नेपाल फलो फुलोस् होइन, यसरी नै सब्सक्राइब गर्दै जानुहोस् होइन, तपाईँको यसरी नै भ्युज बढ्दै जाओस् होइन।
नेपाल फुलोस् फलोस्।
अब कस्तो लाग्छ भने मलाई यो अहिलेको उसमा यो पत्रकारहरूले, यो युट्युबरहरूले होइन धेरै धेरै राम्रो राम्रो काम पनि गर्नुभएको छ।
Thank you, thank you,
अब कतिपयले त मन पराउँदैन होला, तर मलाई त खुसी लाग्छ।
thank you मनिषजीलाई विशेष धन्यवाद। म तपाईँलाई चाहिँ एकैछिन आउट अफ फ्रेम गरेँ, मैले स्थानीय सरकारलाई पनि ल्याएँ, दाइलाई ल्याएँ, दाइलाई पनि ल्याएँ, नजिकै ल्याएँ।
नमस्कार सबैजना।
दाइको शुभ नाम?
मेरो ज्ञानबहादुर कटुवाल, म वडा नम्बर 2 को वडा सदस्य।
स्थानीय के हुनुहुन्छ? वडा सदस्य। दाइ ठ्याक्कै हामीले चाहिँ मेयर साहबकै चाहिँ समन्वय अनि लोधिया प्रहरी चौकी अनि त्यो समन्वय अनि हाम्रो मिडिया अनि वडा 3 अध्यक्षको समन्वयमा सबै भएर अनि त्यहाँ पूर्व वडा सदस्य पनि हुनुहुन्थ्यो अधिकारी दाई, अर्जुन अधिकारी दाई, अनि त्यहाँको चाहिँ स्थानीयहरू हुनुहुन्थ्यो। बुवालाई यहाँ ल्याएर रेस्क्यु गरेर राख्यौँ। उहाँको कथा व्यथा चाहिँ के रहेछ भने बरन्डामा के अरे बरन्डा तानेको टिन हानेको 45,000 ऋण लाग्यो, 45,000 ऋणको चाहिँ साउपिया चाहिँ तिर्ने पैसा कमाउन हिँडेको भनेर भन्नुभयो क्या। यो कथा सुन्दा तपाईँलाई कस्तो लाग्यो?
अब वृद्ध अवस्थाको बुवा होइन, अलि टेन्सन त हुन्छ नै होला। अब कहाँबाट तिर्ने, के गर्ने होइन, भोलि घर जग्गा कसैले कपाली लाग्ला कि के होला कि होइन, अब आउने जानेले पनि के भन्लान्, अहिलेसम्मको मेरो इज्जत इमानमा पनि दाग लाग्ला कि भन्ने उहाँलाई टेन्सन चाहिँ भयो होला होइन। तर अब टेन्सन गर्नु पर्दैन, तपाईँको छोरा पनि हुनुहुँदो रहेछ होइन, अलिअलि सम्पत्ति पनि तपाईँसँग रहँदै रहेछ, अहिले अलैँची हुँदो रहेछ होइन बुवा।
अलैँची पनि फल्दो रहेछ होइन?
अब तपाईँले त्यो टेन्सन गर्ने दिन रहेनछन्, छोरीहरू पनि हुँदो रहेछ, छोरा पनि हुनुहुँदो रहेछ होइन। अब तपाईँका गाउँले भतिजोहरू आउनु भएको छ होइन, आफन्तहरू आउनु भएको छ। अब उहाँहरूको भनाइअनुसार तपाईँलाई त्यस्तो साह्रो पर्ला जस्तो हामीले बुझ्यौँ होइन। तपाईँ यो अवस्थामा तपाईँ 68 वर्षको एउटा अब होइन, नेपाल सरकारले पनि तपाईँहरूलाई अब होइन ज्येष्ठ नागरिक भनेर अब सम्मान गर्ने अवस्थामा पुग्नुभएको, अनि सम्मान स्वरूप तपाईँहरूलाई केही खाने कुराहरूलाई खानुहोस्, तपाईँहरूले चाहेका कुरा गर्नुहोस् भनेर पनि होइन भत्ताको पनि व्यवस्था गरेको छ नेपाल सरकारले। त्यसलाई सदुपयोग गर्दै तपाईँहरू अब चाहिँ होइन तपाईँहरू आफ्नो ज्येष्ठ नागरिक भएर तपाईँहरूले अरूलाई आशीर्वाद दिँदै अब आशीर्वादको पात्र बनेर तपाईँहरू बसिदिनुपर्छ भन्न चाहन्छु उहाँलाई होइन। र अबदेखि नहिँडिदिनु होला।
Thank you दाइलाई। अनि
अनि सबैजनालाई जसरी यहाँ होइन उहाँहरूको जसरी सम्मान गरिदिनु भयो, यहाँसम्म ल्याएर जसरी सुरक्षितसँग राखेर परिवारजनलाई हस्तान्तरण गर्ने जुन यो कार्यक्रममा तपाईँले सहभागी जनाइदिनु भयो, तपाईँले सेवा सहयोग गर्नुभयो, यो हिट टिभी नेपाललाई म विशेष गरी धन्यवाद दिन चाहन्छु।
लोधिया प्रहरी चौकीलाई
यस्तै सकारात्मक कामहरू, सकारात्मक सन्देशहरू जनतामा फैलाउँदै यस्तै हिट हुँदै अझै हिट हुँदै जाओस् भन्ने कामना पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र लोधिया प्रहरी चौकीको त अब हामीलाई होइन अथाह सहयोग छ, हरेक कुरामा उहाँहरू पुग्नुहुन्छ, हरेक घटनामा उहाँहरू पुग्नुहुन्छ, उहाँहरूको होइन व्यथा आफ्नै ठाउँमा छ। अब यहाँ हामी जनशक्तिको हिसाबले पनि अत्यन्तै सानो प्रहरी चौकी छ होइन। अब यहाँ हामीले यसलाई चाहिँ इलाकासम्म बनाउने हाम्रो चाहना छ। हामीले पटक पटक हामीले होइन जिल्लासम्म यो हामीले माग पनि गरिरहेको अवस्था छ। उहाँहरूको पनि वेदनालाई होइन सम्बन्धित निकायले सुनेर यसलाई अलिकति ठुलो बृहत बनाउने र सबै ठाउँमा उहाँहरूको सेवा विस्तार भन्ने बित्तिकै सेवाको होइन पहुँच यहाँका जनताहरूले पाउने गरेको विस्तार गर्न सरकारको तर्फबाट सबैले पहल गरौँ भन्ने कामनासहित उहाँहरूले पनि गर्नुभएको सेवाप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
पालिकालाई के भन्नुहुन्छ? स्थानीय सरकार हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहेबलाई विशेष विशेष धन्यवादै दिन चाहन्छु, किनभने अब सरकारको प्रमुख हुनुहुन्छ, अब जनताको सेवा गर्ने नै होइन अभिप्रायले जनप्रतिनिधि हुँदो रहेछ होइन। उहाँ आफू पनि सानो एउटा सरकारकै अङ्ग भएको हुनाले जनतालाई परेका पिर मार्का होइन समस्याहरूमा हामीले मेरो तेरो नभनिकन होइन कुनै जाति पार्टी होइन धर्म संस्कृतिसँग विभेद नगरिकन जहाँ जस्तो छ त्यसलाई चाहिँ होइन जसको आपद विपद छ त्यसलाई सहयोग गर्ने र विकास निर्माणका काममा पनि त्यसरी नै कुनलाई प्राथमिकता दिने हो होइन, अहिले हालसालै चाहिएका कुरालाई विशेष प्राथमिकता दिएर विकास गर्नुपर्छ भन्ने भनाइहरू राख्दै मेयर साहेबलाई यो उहाँ वृद्ध होइन हाम्रा बुवालाई यहाँ जुन राख्ने अधिकारी होटल एन्ड लजमा राख्ने जुन व्यवस्थापन सरकारको तर्फबाट गरिदिनु भयो उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
व्यवस्थापन गरिदिनु। ल thank you दाइलाई है। म नजिकै ल्याएँ, दाइलाई ल्याएँ, अलि नजिकै ल्याएँ। यहाँ उहाँ चाहिँ विशेष गरेर यहाँ बुवालाई राति खाना बस्न सुत्नको लागि व्यवस्थापन गर्नुहुने होटल सञ्चालक दाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दाइ नमस्ते, शुभ नाम?
मेरो राधाकृष्ण अधिकारी।
उहाँको पृष्ठभूमि त बुझ्नुभयो होला तपाईँले।
बुझेँ। अब तपाईँहरूले लोदिया प्रहरी चौकी 3 नम्बर वडा अध्यक्ष उहाँहरूले लिएर आउनुभयो। त्यो एउटा मेरो पनि मानवीय दायित्व पनि हो। उहाँ एउटा सरकारकै अङ्ग, राज्यकै अङ्गसँग जोडिएर आउनुभएको, त्योमाथि उहाँ पनि त्यहीँ समन्वय गर्दै काम गर्ने एउटा भूमिका भएको हैसियतले र मेरो एउटा व्यवसाय पनि त्यही भएको हुनाले अब आउने पाहुनालाई स्वागत सम्मान गर्नै पर्छ। त्योमाथि एउटा राज्यको अङ्ग लिएर आएको एउटा अलिक असजिलो अवस्थामा रहनुभएको बर्खा बाढीको बेलामा वृद्ध बुवालाई लिएर आउनुभएको मैले सम्मानपूर्वक उहाँहरूलाई घर राखेको। खायौँ बस्यौँ, बुवासँग निकै बेरसम्म 9 बजीसम्म गफ पनि भयो होइन, गफ गऱ्यौँ। बुवा एक्टिभै हुनुहुँदो रहेछ जस्तो मलाई जस्तो त्यो अलिकति हामीले हेर्दा बुवा बिमारी चाहिँ जस्तो अलिक असजिलो छ, तर उहाँ एक्टिभ। त्यो यो उमेरमा पनि 70 वर्षको हाराहारीको उमेरमा पनि बुवा यति एक्टिभ, खुसी पनि लाग्यो। धेरै बेर गफ पनि गऱ्यौँ होइन, अनि सुत्नुभयो, राम्रोसँग बस्नुभयो होइन। अब यो उमेरमा त्यो एक्टिभ हिसाबले अब मलेजीले भने जस्तो जहीँ पनि हिँडिरहने डुलिरहने होइन, त्यो हिसाबले उहाँहरूले पनि नर्मल्ली नै सोच्नु भएको थियो र बुवा त्यो हिसाबले नर्मल्ली नै हो। तर पनि अब एउटा बर्खा मासको बेलामा आउनुभएको छ होइन।
है घाँस काटिदिन्छु, मकै भाँचिदिन्छु, दाउरा चिरिदिन्छु, जागिर दिनु भन्दै
अब कहाँ ढाबामा काम गर्नुभएको अरे, मकै छोडाउनु पऱ्यो होइन।
ए अँ अँ अँ
अब लगभग 400 रुपियाँ दियो अरे।
दिनको मकै छनाउँदाखेरि।
बेलुका यसो ल्याएको खोसेर यसो ल्याएर गरेँ बस्यो भने त बुवा एक्टिभै हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो, गफ पनि भयो। हरेक कुराले त्यो ताप्लेजुङको एउटा भौगोलिक हिसाबले अलिक असजिलो ठाउँ भए पनि बुवा धेरै एक्टिभ हुनुहुँदो रहेछ, खुसी लाग्यो, गफ पनि भयो।
केही सुझाव दिन चाहनुहुन्छ बुवालाई अन्तिममा?
अब यो उमेरमा बर्खा मासको बेला छ, बेर छ, यसले एउटा असजिलोपन ल्याउँछ। परिवारहरू अब टाढामा बुवाहरू यता घुमिरहँदा परिवारलाई अलिक पीडा हुनसक्छ। त्यो कुरा अब वृद्ध अवस्थाको बुवाले बुझेर घरमा बसेर बालबच्चाहरूलाई नानीहरूलाई एउटा त्यो ट्र्याक देखाएर यसो गर्नुपर्छ है, व्यवहार यसरी जानुपर्छ भन्ने कुरा लिएर जाँदा राम्रो हुन्छ बुवाले। अब हिँड्दा समय यस्तो छ, हिँडेको छ, खोला बाढी छ, अब त्यसमा अलिकति सुरक्षित हुन सकिँदैन।
खोला बाढी पहिरो छ,
बुवा अलिकति शारीरिक रूपले अशक्त पनि हुँदो रहेछ।
अशक्त पनि हुनुहुन्छ। ए
यस्तो बेलामा अब परिवारलाई टेन्सन पनि हुनसक्छ होइन।
उहाँको जन्मै यस्तो हो।
त्यसो भएको हुनाले बुवाले घरमै बसिदिएर परिवारलाई गाइडलाइन गर्ने।
मैले त सुनेदेखि नै यस्तै
धेरै राम्रो हुन्छ। Thank you Radhakrishna दाईलाई पनि विशेष धन्यवाद है, यहाँको होटललाई पनि धन्यवाद छ, मेयर साहबलाई पनि विशेष धन्यवाद। मैले भीम सरलाई यतै बोलाएँ है, मैले त सरलाई पनि। सर नमस्कार, शुभ नाम?
निराजन प्रहरी भन्दा
यहाँले पनि धेरै ठुलो चाहिँ एउटा के अरे मानवीय काम गर्नुभयो। लोदिया प्रहरी चौकीले त अति नै धेरै काम गर्नुभएको छ। बुवालाई रेस्क्यु गरेर ल्याउँ।
अन्त काम गरेको अधिकारीभित्रै पर्ने कुरा हो हजुर। हिजो हजुरले जानकारी गराउनु भयो, त्यसपछि स्थानीय समन्वय गरेर लिएर आएको थियो। अनि अहिले चाहिँ अब कानुन समरमा अब यसको नाता भतिजा पर्नेलाई हामी कानुन समर त्यहाँ गरेर पुगेको छौँ।
यसमा चाहिँ प्रहरी चौकीको तर्फबाट के भन्न चाहनुहुन्छ बुवालाई सुझाव समेतको?
म बुवा अब यसरी नहिँड्नु, बुढोपाको भइयो होइन, घरमा कहीँ जानुपर्छ भने आफन्तकोमा जानुहुन्छ भने म जान्छु, यो ठाउँमा जान्छु, यसो गर्छु भन्नु, सम्झने ठाउँमा पुग्ने, त्यसपछि म पुगेँ भनेर जानकारी गराउनु घर परिवारलाई। हो भने घर परिवारले पनि तपाईँबाट अपेक्षा राखेका छन्, बुढो भयो, वृद्ध भयो, कहीँ नहिँडिनु उनीहरू होइन।
अलैँची पनि फल्दो रहेछ घरमा होइन, 5 मन जति हुँदो रहेछ है।
सरलाई विशेष धन्यवाद है, यहाँको टिमलाई पनि। मैले भीम सरलाई नजिकै ल्याएँ, उहाँसँग पनि म कुराकानी गर्छु। हामी अहिले चाहिँ हिजो हामीले भेटाएको हराएको बुवा, ताप्लेजुङको बुवा याक्सो लिम्बू बुवा हुनुहुन्छ।
चाम्बा
ए साबा है, हामीलाई चाहिँ याक्सो भन्नु भइरहेको छ अहिलेसम्म के। अनि उहाँलाई हामीले रेस्क्यु गऱ्यौँ, उद्धार गऱ्यौँ। अब उहाँको भतिजा भाइहरू पनि आउनुभएको छ, उहाँलाई जिम्मा जमानी लिँदैछौँ। नमस्ते, स्वागत छ तपाईँको। शुभ नाम?
मेरो शुभ नाम भीमराज लिम्बू हो।
एकैचोटि मिडियाबाट बिरु लिम्बूले फोन गर्दा हिजो तपाईँले पत्याउनु भयो?
हजुर सुरु सुरुमा त खासै यसो रेला जस्तो लाग्यो, अरूहरूले रेला गरेर आन्थ्यो र अनि फेरि पछाडि भोलि बिहान आज बिहान पो यसो फेरि मिस कल हेर्दाखेरि चाहिँ अनि कल गर्नुभएको रहेछ र फेरि मनिषलाई मैले कल गरेँ। अनि त्यसो भन्दाखेरि फेरि मनिषले हो गएकै हो भन्ने कुरो प्रमाणित पाएर चाहिँ तपाईँहरू सामु यसो सम्पर्क भएर चाहिँ यहाँसम्म हजुर लिनु।
आज लिन आउनुभयो। हामीले पनि तपाईँको मान्छेलाई जिम्मा जमानी चाहिँ सबै भएर स्थानीय सरकार, प्रहरी प्रशासन, यहाँका चाहिँ सबै चाहिँ नेताजीहरू, यहाँका भद्र भलाद्मी राखेर चाहिँ जिम्मा दिन पाउँदा हामी पनि होइन, टिभी नेपाल बिरु लिम्बूको टिम पनि धेरै खुसी छौँ। हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ भीमजी?
हजुर पहिले चाहिँ त्यो हिटिभी नेपाल च्यानललाई धेरै धेरै धन्यवाद लगायत अब प्रशासन कार्यालय सरहरू, मेयर साहबहरू, सदस्य साहबहरू, सरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो दाइहरू फेरि भेटाइदिएर होइन गरिदिनु भएकोमा।
रातसात परेको थियो, त्यही भएर हामीले रेस्क्यु गऱ्यौँ है। दर्शकबिन, हामीले चाहिँ अब बुवालाई चाहिँ उहाँको आफन्त भाइ भतिजालाई चाहिँ जिम्मा दिँदैछौँ। हामीले रेस्क्यु गरेका थियौँ, उद्धार गरेका थियौँ। म चाहिँ प्रहरी प्रशासनलाई पनि जिम्मा राखेको छु यहाँनिर लोधिया प्रहरी चौकीलाई। राधाकृष्ण राई हुनुहुन्छ यहाँको स्थानीय बुद्धिजीवी, यहाँ चाहिँ स्थानीय सरकार हुनुहुन्छ, वार्ड नम्बर माई नगरपालिका वार्ड नम्बर 2 को चाहिँ वडा सदस्य, र उहाँको भाइ भतिजा आउनुभएको छ। बुवालाई हामी जिम्मा दिन्छौँ, स्थानीय सरकारकै हातबाट जिम्मा दिउँ होला है। ज्ञानुजी आउनु त यहाँ, ल उहाँलाई चाहिँ यता जिम्मा दिनु तपाईँ।
हुन्छ सर, अब
ल आउनु अब
ल हामीले जिम्मा लियौँ है, एकदम
गएर होइन यता हेर्नु ल,
हाम्रो साथमा आउनुभयो धेरै धेरै।
हिट टिभीलाई होइन फेरि पनि एकदम सब्सक्राइब गरिदिनु होला होइन, धेरै राम्रो छ हाम्रो सरहरूलाई, हाम्रो यता हाम्रो हकदार साहबलाई पनि एकदम
अब नहिँड्नु होला ल त्यहाँ।
ल है बुवा, तपाईँले जागिर पाउनुहुन्छ, अब ननिस्किनु घरबाट है।
नमस्कार छ होइन। अब दाजु धेरै धेरै धन्यवाद तपाईँहरूलाई,
ल सबैलाई धन्यवाद छ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
एकदम खुसी लाग्यो होइन, एकदम खुसी लाग्यो मलाई पनि होइन।
Thank you Manish.
तपाईँको हिट टिभीलाई म अब एकदम फलो गर्ने गर्छु होइन, एकदम राम्रो लाग्यो।
ल thank you. ल ल
यो एकदम यस्तो पाको बाबालाई होइन, अब बाबा भन्दा पनि हाम्रो अङ्कललाई होइन भेटिदिनु भयो र एकदम राम्रो ठाउँमा राखिदिनु भएछ। अहिलेको फेरि सिचुएसन पानीको एकदम बढी बढी आइरहेछ होइन, यसले गर्दाखेरि यो टाइममा एकदम धेरै राम्रो खुसी लाग्यो।
हो खोला ल thank you है नगेन। ल ल ओके, सबैलाई धन्यवाद छ। दर्शकबिन, लोधिया प्रहरी चौकी, स्थानीय सरकार, माई नगरपालिका प्रमुख, माई नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष, माई नगरपालिका वार्ड नम्बर 2 का वडा सदस्यज्यू हाम्रो राधाकृष्ण दाईलाई पनि विशेष धन्यवाद दिन र हल्ला साहबलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु।